はい、皆さん、改めてこんにちは。お元気ですか？सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मैले तपाईहरुलाई गएको लास्ट भिडियोबाट चाहिँ है, हुन त हाम्रो सेक्याकु जेनपानको भोक्याबुलरी भिडियो पनि चलिराखेको छ हैन, भनेको फुड सर्भिसको एसएसडब्लु फुड सर्भिसको चाहिँ जुन सेक्याकु जेनपानको छ त्यसको भोक्याबुलरी भिडियोहरू पनि रेगुलर आइरहेको छ यो N3 को सँगसँगै। लास्ट भिडियो चाहिँ N3 को हाम्रो डेट थियो भनौँ, सेकेन्ड विकको है, सेकेन्ड विकको चाहिँ डेट थियो, अर्थात् हामीले अब लेसनको हिसाबले चाहिँ लेसन 7 थियो। आज चाहिँ लेसनको हिसाबले हाम्रो लेसन 8 हो भने त्यसै गरी हामीले विकको हिसाबले यदि तपाईँहरूले बुकसँग रिलेट भएर चाहिँ पढिरहनु भएको छ भने चाहिँ बुकसँग रिलेट भएर पढ्दाखेरि हाम्रो सेकेन्ड विकको चाहिँ आज डे 2 हो, अर्थात् लेसन 2 हो सेकेन्ड विकको। आज चाहिँ हामीले पढ्ने अब मेन सेकेन्ड विकको टपिक भनेको चाहिँ गाइस्युचु सिमास्यो भन्ने थियो, जुन गएको लेसनमा चाहिँ हामीले केही खाएको तातेमास्यो भनेर पढाएका थियौँ है। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने यता कतै लिङ्कमा चाहिँ आई बटनमा चाहिँ तपाईँले त्यो लेसन फर्स्टको अब लेसन 7 भनौँ तोरी आएछु विक 2 को चाहिँ डे फर्स्ट चाहिँ तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी जान्छौँ अब डे 2 मा है। मैले तपाईँहरूलाई पहिलादेखि नै भनेकै कुराहरू हो। मैले युज गरेको बुक भनेको चाहिँ जस्तो निहोङ्गो सौ मातोमे N3 को चाहिँ भोक्याबुलरीको गोही भिडियो गोहीको चाहिँ हामीले आज चाहिँ विक 2 को चाहिँ डे 2 मा छौँ है। र आज हामीले पढ्नुपर्ने टपिकमा जस्तो अब हामी दाइनिस्युकै जस्तो गाइस्युचु सिमास्यो भन्नेमै छौँ। गाइस्युचु सिमास्यो भनेको बाहिर निस्क्यौँ अथवा घरबाट निस्कौँ भन्ने अर्थ भयो। यात्राहरू हुनसक्छ अथवा अन्य केही कुराहरू हुनसक्छ। यसमा चाहिँ आज हामी चाहिँ छौँ फुचुखामेमा है। फुचुखामे भनेको चाहिँ दोस्रो दिनमा छौँ विक 2 को चाहिँ है। त्यसै गरेर हाम्रो सब टपिक छ देन्स्यानी नोरिमास्यो। गएको लेसनमा हामीले केही खाएको ओ तातेमास्यो भनेर भनेका थियौँ, प्लानहरू बनाऊ, कतै बाहिर घुम्न जाने ओर्ने प्लान बनाऊ भनेर पढाएका थियौँ भने अब आजको लेसनमा चाहिँ जुन फुचुखामे छ यसमा चाहिँ देन्स्यानी नोरिमास्यो भनेको चाहिँ रेल चढौँ भनेको है। रेल चढ्दाखेरि के कस्ता कुराहरूमा ध्यान पुर्याउनुपर्छ, के कस्ता कुराहरू चाहिँ हामीले जान्नु आवश्यक हुन्छ भन्ने जस्ता कुराहरू हामीले यसमा पढ्छौँ, टिकटहरूको बारेमा पनि पढ्छौँ। अब यसमा चाहिँ जुन जापानमा बेसिकल्ली तपाईँहरूलाई आवश्यक पर्छ, बुकमा यदि त्यो कुरा छैन भने पनि म त्यसलाई चाहिँ एड गरेर तपाईँहरूलाई एक्स्ट्रा केही कुरा एक्स्ट्रा भए पनि दिने चाहिँ कोसिस गर्छु है। यदि कुनै कुरा चाहिँ अत्यावश्यक छ तर त्यो बुकमा चाहिँ छैन भने त्यस्तो केसहरूमा चाहिँ म तपाईँहरूलाई आवश्यक भोक्याबुलरीहरू, एक्स्ट्रा भोक्याबुलरीहरू पनि राखिराखेको हुन्छु। त्यो हुनाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। र यहाँ पनि तपाईँहरूलाई बुकमा पनि दिएको छ, मैले पनि एउटा माङ्गा राखेको छु। जस्तो यहाँ एकजना चाहिँ अब क्याप टोपी सोपी लगाएको मान्छे र एकजना चाहिँ सिटमा बसिराखेको मान्छे छ। माथिल्लोपट्टि चाहिँ माधो गावा र चुरो गावा भनेर लेखिएको छ है। यो जेनेरेट भएको पिक्चर हो, त्यो हुनाले त्यहाँ अक्षर चाहिँ मिलेको छैन, खान्जी ठिकै छ है। जस्तो यो चाहिँ माधो गावा भन्यो भने चाहिँ झ्यालपट्टिको अब सिट भयो है, झ्यालपट्टिको सिट भयो। यो केटो मान्छे, यो जुन केटा मान्छे छ यो चाहिँ अहिले तोरी आएछ चुरो गावापट्टि। चुरो गावा भने तपाईँहरूले जस्तो अब रेल जापानमै हुनुहुन्छ भने त यसै पनि रेल चढिहाल्नु भएको छ, अथवा तपाईँले मुभीतिर पनि देख्नु भयो होला। नत्र तोरी आएछ नेपालमै हुनुहुन्छ भने बसलाई लेख्नुहोस्, बसको दुईपट्टि साइड हुन्छ है, दुईपट्टि साइड हुन्छ अनि बिचबाट हिँड्ने बाटो हुन्छ नि त, त्यो बिचबाट हिँड्ने बाटोलाई चाहिँ चुरो गावा भन्छ। अनि जुन दुईपट्टि साइडको झ्यालपट्टिको सिट हुन्छ नि, त्यो झ्यालपट्टिको सिटलाई चाहिँ माधो गावा भन्छ। र बाटो हिँड्नेपट्टि त्यो यतापट्टि जुन अगाडिबाट पछाडिसम्म जाने बाटो हुन्छ नि, त्यो बाटोपट्टिको सिटलाई चाहिँ चुरो गावा नो सेकी भनेर भनिन्छ है। अहिले तोरी आएछु यो जस्तो एउटा हेर्दाखेरि अब त्यो रेलको चाहिँ एज अ ड्राइभर अथवा कन्डक्टर जस्तो देखिन्छ, उसले भन्दैछ जस्तो अब जोसियाकेन हो हाइकेन इतासिमास भनेको चाहिँ म तपाईँको टिकट हेर्न सक्छु, can you so यो टिकट भन्न खोजेँ है, के तपाईँले मलाई टिकट देखाउन सक्नुहुन्छ भनेको, अथवा मैले तपाईँको टिकट हेर्न सक्छु भनेर। ए दाइ टिकट देखाउनु त, टिकट खोइ भनेर सोधिरहेका हुन्छ नि नेपालतिर गाडीमा पनि है, यदि तपाईँ कतै जाँदै हुनुहुन्छ भने। त्यस्तोमा चाहिँ अब यो मान्छेलाई अथवा हामीले चाहिँ स्यास्यौ भनेर एज अ कन्डक्टर भनेर भन्छौँ, रेलको कन्डक्टरलाई चाहिँ हामीले स्यास्यौ भनेर भन्नुपर्छ। तोरी आए चाहिँ यसो याद राखिराख्नुहोस्। हुन त यो जस्ट एउटा माङ्गा मात्रै हो, त्यति यसमा ठुलो कुरा त केही भएन, तर पछि गएर यसकै भोक्याबुलरीहरू पनि हामीले पढ्नुपर्छ है त। जा तोरी आएजो एओ मित्ते ओबोएमास्यो भन्ने तोकोरो मिमास्यो है त। जस्तो यहाँ एउटा पिक्चर छ तपाईहरुलाई है, एकजना मान्छे भर्याङ उक्लिरहेछ, अर्कोपट्टि भनेको भर्याङ झरिराखेको छ है। अब यसलाई पनि दुईटा तरिकाले भन्न मिल्छ। जस्तो भर्याङ उक्लिराखेको छ भने त्यस्तो केसमा हामीले के भन्छौँ त, खाइदान ओ नोबोरु अथवा आगारु है। नोबोरु पनि भन्न मिल्छ र आगारु पनि भन्न मिल्छ, भर्याङ उक्लनु अथवा चढ्नु भन्नको लागि है। त्यस्तै गरेर अब यतापट्टिको मान्छे के गरिराखेको छ, झरिराखेको छ भनेको यो चाहिँ भर्याङ हो है। भर्याङ जुन स्टेप बाई स्टेप हामी आफै उक्लिनुपर्छ त्यसलाई चाहिँ हामीले अब खाइदान भनेर भन्छौँ। खाइदान चाहिँ नोबोरु अथवा आगारु भनेको चाहिँ खाइदान चाहिँ चढ्नु अथवा उक्लनु भन्ने अर्थ भयो। त्यस्तै गरेर अब झर्नुलाई यहाँ जस्तो झरिराखेको छ नि त, खाइदानबाट चाहिँ झरिराखेको छ, ओर्लिराखेको छ भने खाइदान ओ कुदारु अथवा ओरिरु हुन्छ है। खाइदान ओ कुदारु अथवा खाइदान ओ ओरिरु भन्यो भने भर्याङ ओर्लनु अथवा झर्नु भन्ने अर्थ भयो। यो चाहिँ भयो खाइदानको लागि। अब अर्को यहाँ पिक्चर छ तपाईहरुलाई, जस्तो एउटा यो चाहिँ स्केलेटर हो अथवा जुन इलेक्ट्रिक भर्याङ भनौँ न, तपाईँ बसेपछि त्यसले माथिसम्म पुर्याइदिन्छ। एक फ्लोरबाट अर्को फ्लोरमा चाहिँ तपाईँलाई खुड्किला नउक्लिकन, हुन चाहिँ खुड्किला हुन्छ तर खुड्किला नउक्लिकन तपाईँ एज अ स्थिर बसेर पनि माथिल्लो तलासम्म जान मिल्छ, त्यस्तोलाई स्कालेटर भनेर भन्छौँ हामीले। अब यसमा चाहिँ जस्तो यो भनेको मासतिर गइराखेको छ है, तलबाट जुन अब फर्स्ट फ्लोरबाट चाहिँ सेकेन्ड फ्लोरमा गइराखेको छ भनेर बुझ्नुहोस्, मासतिर गइराखेको छ भने त्यस्तो केसमा चाहिँ यसो खारेता नो नोबोरी हुन्छ है, यसो खारेता नो नोबोरी हुन्छ। अब अघि हामीले खाइदानो नोबोरु थियो, अब नोबोरीकै कुरा भइहाल्यो होइन, नोबोरु थियो। अब यसलाई चाहिँ हामीले के भन्छ, नोबोरी भन्छौँ क्या। माथि अब चढाइ भनेको यो चाहिँ रेलतिर पनि युज हुन्छ, अहिले तल गएर हामी पढि नै हाल्छौँ। तोरी आएछ यसको चाहिँ अब यसो खारेतानो नोबोरी हुन्छ। अझ बी अब एज अ इलेक्ट्रिक भर्याङ है, इलेक्ट्रिक भर्याङलाई अब बी भर्याङ भनेर भन्दैछ। इलेक्ट्रिक भर्याङ चाहिँ चढ्नु अथवा इलेक्ट्रिक भर्याङको चाहिँ प्रयोग गरेर चाहिँ माथिल्लो तलामा जानु है। त्यस्तै गरेर अब अर्को छ, तलतिर झरिराखेको छ है, यो यसो खारेताबाट सेकेन्ड फ्लोरबाट फर्स्ट फ्लोरमा आइराखेको छ भने त्यस्तो केसमा यसो खारेता नो कुदारी हुन्छ है। यसो खारेता नो कुदारी भन्यो भने बी भर्याङ चाहिँ झर्नु अथवा जुन इलेक्ट्रिक भर्याङ हुन्छ, इलेक्ट्रिक भर्याङ चाहिँ के गर्नु त, झर्नु, यसो खारेताबाट चाहिँ तलको फ्लोरमा जानु भन्ने अर्थ भयो। फ्लोरमा त उही तपाईँहरूलाई मैले एक्जाम्पल मात्र दिएको, जहाँ जाँदा पनि तलतिर झर्दाखेरि के भयो त, यो चाहिँ कुदारी भयो है। हुन्छ, त्यसपछि गएर एओ मित्ते ओबोएमास्यो भनेर भन्दैछ, यो हेरौँ है त। यहाँ एउटा जापानको नक्सा छ, यहाँ तलतिरको भागमा बाँकी रहेको टापुहरू छ। अहिले तोरी आएछ, त्यसको तपाईँहरूलाई काम त भएन, तर यहाँ जुन टोकियो भनेर लेखाएको छ यो चाहिँ त्यहाँ नअटेर मैले मुन्याडोपट्टि लेखेको छु है। तोरी आएछ एउटा म्याप भयो जापानको है। यसमा अहिले जस्ट आकिताबाट चाहिँ टोकियो आउने चाहिँ एउटा रेलको बाटो जस्तो बनाएको छु मैले है। तोरी आएजो तपाईँहरूलाई अहिले बुझाउँछु यो किन भनेर। जस्तो एउटा भनेको कुदारी देन्छ्या भन्ने हुन्छ है। कुदारी देन्छ्या भन्यो भने चाहिँ सहरबाट गाउँ जाने रेललाई हामीले कुदारी देन्छ्या भनेर भन्छौँ। त्यसपछि अर्को चाहिँ हुन्छ अब नोबोरी देन्छ्या भनेर है। नोबोरी देन्छ्या भन्यो भने चाहिँ गाउँबाट सहर जाने रेल। अब मानौँ जस्तो यो एउटा रेल छ, टोकियोबाट चाहिँ आकिता गयो है, यो एउटा रेल अहिले भर्खरै टोकियोबाट चाहिँ आकिता गयो भने त्यसलाई के भन्छौँ त हामीले, आकिता होमेन इकी भन्छौँ अथवा इकी पनि भनिन्छ है। यो इकीमासको खान्जी हो सबैभन्दा लास्टको, यसलाई युकी पनि भन्छ अनि इकी पनि भन्छ। तपाईँहरूले रेलतिर यदि जापानमै हुनुहुन्छ भने रेलतिर चाहिँ अनाउन्समेन्टहरू गर्दाखेरि पनि सुन्नुभयो होला, युकी भनेर बढी जस्तो भनिराखेको हुन्छ, त्यही भएर मैले युकी नै राखेको है। जस्तो टोकियोबाट चाहिँ आकितातिर जाने रेललाई हामीले के भन्छौँ त, आकिता होमेन युकी भनेर भन्छौँ है। आकिता होमेन युकी भन्यो भने चाहिँ आकितातिर जाने रेल है, टोकियोबाट चाहिँ आकितातिर जाने रेल। अब सहरबाट गाउँ जाने रेल भनेपछि के भयो त, यो भयो कुदारी देन्छा, सहरबाट गाउँतिर गयो। सहर भनेको अब तोरी आएछु टोकियोलाई चाहिँ सहर मान्नुहोस्, हुन त सहर भन्नुको अर्थले चाहिँ अब त्यहाँ राजधानी भनेर बुझ्नुहोस् अहिलेलाई है। सहर त सबैतिर सहरै होला, त्यही पनि अहिले तोरी आएछु है। त्यसपछि अब अर्को कुदारी देन्छ्या त भइहाल्यो है, सहरबाट गाउँ जाने रहेछ कुदारी देन्छ्या भने। अब नोबोरी देन्छ्या भने चाहिँ कस्तो भने गाउँबाट सहर आउने रेल है। जस्तो आकितामा भएको रेल अब आउँछ टोकियो है।
अब टोकियो आयो भने त्यसलाई चाहिँ भन्छौँ हामीले, जस्तो आकिताबाट आउनको लागि चाहिँ जस्तो तोक्यो होमेन युकी भनेर भन्छौँ हामीले है। तोक्यो होमेन युकी भनेको चाहिँ टोकियोतिर प्रस्थान गर्ने रेल है। अथवा जुन अब माथिको भयो भने चाहिँ हाम्रो आकिताबाट चाहिँ जुन आकिता जानको लागि चाहिँ टोकियोबाट चाहिँ प्रस्थान गरेको रेल भयो होइन, टोकियोबाट चाहिँ आकितातिर प्रस्थान गरेको रेल भयो भने अब आकिताबाट टोकियो आउने रेल के भयो त? यो चाहिँ नोबोरी देन्छा भयो। नोबोरी देन्छा चाहिँ आकिताबाट चाहिँ टोकियोको लागि चाहिँ प्रस्थान गरेको रेललाई चाहिँ हामीले जस्तो टोकियो होमेन युकी भनेर भन्छौँ है। यति कुरा यसो याद राखिराख्नुहोस्। तपाईँ चढ्नु भएको रेल जान लागे चाहिँ कता रहेछ भन्ने कुरा तपाईँहरूलाई अलिकति आइडिया हुन्छ पछि गएर पनि। तोरी आइजो चुगी मित्ते मिमास्यो। अब यहाँनिर तपाईँहरूलाई मत्तो ओबयमास्यो भनेर आगोमा यहाँनिर चाहिँ तपाईँहरूलाई मत्तो ओबयमास्यो भनेर भोक्याबुलरीहरू छ है, भोक्याबुलरीहरू छ। यसमा अब बिस्तारै डिटेल रूपमा चाहिँ हामी हेर्दै जान्छौँ। जस्तो अब रेस्यानो जिकोकु ओ सिराबेरु है, जिकोकु हेउ पनि भन्छ, अहिले पछि गएर पढ्छौँ। समय तालिका भन्ने अर्थमा रेल चाहिँ अब कतिखेर आउँछ त, रेल कतिखेर आउँछ, कुन रेल कतिखेर आउँछ, कता जाने रेल चाहिँ कुन टाइममा आइपुग्छ भन्ने जस्तो जुन डिटेल्सहरू हुन्छ त्यसलाई हामीले चाहिँ रेस्यानो जिकोकु हेओ सिराबेरु भन्छौँ। त्यो डिटेल्सहरू चाहिँ पत्ता लगाउनु भन्ने अर्थ है, रेलको समय तालिका जाँच गर्नु अथवा हेर्नु भन्ने अर्थ यसको लाग्ने भयो। गएर अर्को छ अब तोक्यो हाचु योकोहामा इकी है। तोक्यो हाचु योकोहामा इकी भन्यो भने चाहिँ टोकियोबाट प्रस्थान गरेर योकोहामातर्फ जाने रेललाई भन्छ है। जस्तो अघि हामीले चाहिँ कुदारी देन्छा भनेर भनेको थियौँ नि, टोकियोबाट गाउँतिर जाने। अब योकोहामा भनेको त के भयो, अलिकति गाउँ, अब एक हिसाबले गाउँ भन्नुको अर्थ चाहिँ सदरमुकाम र जुन राजधानीको कुराहरू त्यसरी चाहिँ बुझ्नु होला है। अहिले नेपालको केसमा चाहिँ टोकियोबाट प्रस्थान गरेर चाहिँ योकोहामातिर जाने रेललाई हामीले के भन्ने रहेछौँ त, तोक्यो हाचु योकोहामा इकी भनेर। इकी अथवा युकी पनि भन्छ है। अघि पनि भने मैले, इकी भने पनि युकी भने पनि अर्थ लाग्ने सेम नै हो। तोरी आइजो चुकी मित्ते मिमास्यो। अब सितेचु भनेर भन्दैछ है। सितेचु भन्दाखेरि वातासी र तेचुको खान्जी आइरहेछ भने यो चाहिँ के रहेछ, पर्सनल रहेछ भन्ने कुरा यसो आइडिया हुन्छ। जस्तो चिखातेचु भन्छौँ हामीले सबवेलाई। जस्तो अब सितेचु भन्यो भने चाहिँ पर्सनल भन्दा पनि जस्तो गैर सरकारी भन्छौँ नि हामीले, प्राइभेट सेक्टरले चाहिँ ओन गरेको जुन रेलवेहरू हुन्छ त्यसलाई हामीले सितेचु भनेर भन्छौँ है। गैर सरकारी कम्पनीद्वारा सञ्चालित निजी रेलवेलाई हामीले के भन्ने रहेछौँ त, सितेचु भनेर भन्ने रहेछौँ है। त्यस्तै गरेर अर्को छ अब सिन्कान्सेन। सिन्कान्सेन त तपाईँहरूलाई सबैलाई आइडिया होला, जापान भाषा पढ्नुभन्दा अगाडिदेखि नै बुलेट ट्रेन भन्ने त तपाईँहरूले सुन्नु नै भएको छ होला। जापानमा चाहिँ 400-500 किलोमिटर पर आवर कुद्ने चाहिँ बुलेट ट्रेन छ अरे भन्ने कुरा त तपाईँहरूलाई पहिल्यैदेखि नै आइडिया छ होला। जापानको उच्च गतिको बुलेट ट्रेनलाई हामीले के भन्छौँ त, सिन्कान्सेन भनेर भन्छौँ है। त्यस्तै गरेर अर्को छ अब जासेकियो सितेइसुरु है। जासेकियो सितेइसुरु भनेको चाहिँ सिट आरक्षित गर्नु भन्छौँ नि हामीले, टिकट काट्नु, बुक गर्नु, टिकट बुक गर्नु अथवा सिट बुक गर्नु भन्छौँ। त्यस्तो भनेको चाहिँ जासेकियो सितेइसुरु है। सिट आरक्षित गर्नु वा निर्दिष्ट गर्नु, यो चाहिँ मेरो सिट हो भनेर चाहिँ हामीले अब एज अ रेलको चाहिँ टिकट काटेर चाहिँ, अब हुन त तपाईँहरूको लोकल ट्रेनमा त त्यस्तो टिकट काट्ने बस्ने भन्ने सिस्टम हुँदैन, जो अब अगाडि आउँछ त्यही बस्ने हो। त्यस्तो खाले सिटलाई नि के भन्छ भन्ने कुरा हामी अहिले पढि नै हाल्छौँ। जस्तो अब जिकोकु हो भनेर भन्दैछ, अघि हामीले चाहिँ अब रेस्यानो जिकोकु हो सिराबेरु भनेर पढाएको थियौँ नि, त्यसमै चाहिँ अब जिकोकु हेउ भन्यो भने चाहिँ हामीले के गर्नु त, त्यो समय तालिका भयो। जिकोकु हेउ भनेको चाहिँ समय तालिका भयो, त्यो समय तालिका चाहिँ चेक गर्नु भन्नलाई हामीले सिराबेरु भनेर पढाएको थियौँ है। त्यस्तै गएर मादोगावा, अघि हामीले माङ्गामा पढाएको थियौँ नि मादोगावा र चुरोगावा भनेर। यो चाहिँ रेलको चाहिँ झ्यालपट्टिको सिट अथवा मादोगावा भन्यो भने चाहिँ झ्यालपट्टि पर्ने सिटलाई चाहिँ हामीले के भन्छौँ त, मादोगावा भनेर भन्छौँ। झ्यालको चाहिँ छेउको सिट भन्नलाई अथवा झ्यालपट्टि पर्ने सिट भन्नलाई है। त्यस्तै गएर अब चुरोगावा, चुरोगावा भनेको चाहिँ मानिस ओहोरदोहोर गर्ने बाटोपट्टिको सिट होइन। अब बिचमा चाहिँ ट्रेनको के हुन्छ, बिचमा चाहिँ मान्छे ओहोरदोहोर गर्ने बाटो हुन्छ होइन, कोही अब ओर्लिने गेट आयो होला, ऊ उठेर चाहिँ त्यो बाटो भएर चाहिँ ढोकासम्म पुग्छ। त्यो दुईपट्टि चाहिँ मान्छे बस्ने ठाउँ हुन्छ र बिचको बाटोलाई चाहिँ हामीले के भन्छौँ, चुरो भन्छौँ र त्यतापट्टि पर्ने सिटलाई चाहिँ हामीले चुरो गावा भनेर भन्छौँ, या चाहिँ त्योपट्टिको सिट भन्नलाई है। त्यस्तै गरेर अब जिउसेकी भनेर भन्दैछ। जिउसेकी भनेको कस्तो हो भने यो चाहिँ फ्रिली है, जस्तो जो अगाडि गयो त्यही बस्न मिल्ने सिट क्या। तपाईँ अगाडि जानुभयो भने तपाईँ गएर बस्न मिल्यो, अरू कोही अगाडि गएको छ भने ऊ बसिराखेको हुन्छ। त्यस्तो खाले सिटलाई चाहिँ हामीले के भन्छौँ त? जिउसेकी भन्छौँ। टिकट त ट्रेनमा चढ्नलाई टिकट अभियसली काट्नै पर्यो, तर स्पेसल्ली सिटको टिकट काट्नु नपर्ने क्या। यो चाहिँ सिट मेरो भन्ने सिस्टम नभएको, जो गएर टिकट चाहिँ काट्नै पर्यो सबैले, तर जो अगाडि आउँछ उही बस्छ भन्ने खालको सिटलाई चाहिँ हामीले के भन्छौँ? जिउसेकी भनेर भन्छौँ है। गैर आरक्षित सिट अथवा पहिला आउनेले पहिला पाउने आधारमा उपलब्ध भनेको गैर आरक्षित भनेको कसैले पनि आरक्षित नगरेको सिट अथवा निर्दिष्ट नगरेको सिट भन्ने अर्थमा है। त्यस्तै गरेर अब सितैसिकी, सितैसिकी चाहिँ जिउसेकीको चाहिँ के हो त? हान्ताइ हो है। यो चाहिँ के हो त? आरक्षित गरिएको सिटलाई चाहिँ हामीले के भन्छौँ त? यसलाई चाहिँ सितैसेकी भन्छौँ अथवा अलरेडी बुक गरिसकेको सिटलाई चाहिँ है, रेलमा आरक्षित सिटलाई चाहिँ हामीले के भन्छौँ? सितैसेकी भनेर भन्छौँ है त। त्यसपछि गएर अर्को हेरौँ अब मोत्तो ओबयमास्यो भनेर भन्दैछ। मोत्तो ओबयमास्योमा चाहिँ जस्तो जेउस्याकेन है। अब अलिकति तपाईँहरूलाई याद राख्नुपर्ने कुराहरू, हुन त अगाडिको कुराहरू पनि इम्पोर्टेन्ट नै छ, त्यही पनि त्यसमा कतिपय कुराहरू तपाईँहरूले अलरेडी थाहा थियो होला, सुन्नुभएको थियो होला, त्यही अनुसारले अब चाहिँ अलिकति ध्यान दिनु होला है। जेउस्याकेन भनेर भन्दैछ। जेउस्याकेन भनेको चाहिँ रेल यात्राको लागि चाहिँ त्यो टिकट अथवा बोर्डिङ पास है। तपाईँको लोकल ट्रेन हो, त्यहीँ अब तपाईँको सिटीमै घुमिराख्ने ट्रेन हो भने त्यस्तोमा टिकट हुन्छ है। अथवा एउटा अब जिल्लै काटेर अर्को जिल्ला, अब जिल्ला भनेर उही तपाईँहरूलाई बुझ्न सजिलो होस् भन्ने हिसाबले है, एउटा प्रान्तबाट अर्को प्रान्तमा जाने रेलहरू छ भने त्यस्तोमा चाहिँ बोर्डिङ पासहरू हुन्छ है। त्यो हुनाले जेउस्याकेन भन्यो भने टिकट भनेर बुझिराख्नुहोस्, अहिले तोरी आएछु। त्यस्तै गरेर खातामिची किप्पु भनेर भन्दैछ। खातामिची भनेको वान वे टिकट है। तपाईँले कतै जानको लागि मात्र काट्नुभयो, फर्केर आउने टिकट त्यतिखेर काट्नु भएको छैन भने त्यो भनेको चाहिँ के हो त? खातामिची किप्पु हो, भनेको वान वे टिकट हो भनेर बुझ्नुहोस् है। रेलको चाहिँ एकतर्फी टिकटलाई हामीले के भन्ने रहेछौँ त? खातामिची किप्पु भनेर भन्ने रहेछौँ। अर्को छ अब ओफुकु किप्पु है। ओफुकु किप्पु भन्यो भने चाहिँ रेलको चाहिँ दुईतर्फी, आउन जान दुवैतर्फ अथवा टु वेको चाहिँ के त? टिकट भन्ने अर्थ भयो। जस्तो रेलको दुईतर्फी टिकट, तपाईँ जानुहुन्छ गएर फर्किनेसम्मको टिकटलाई हामीले ओफुकु किप्पु भनेर भन्छौँ है। त्यस्तै गरेर अब तोक्यु केन है। तोक्यु केन भने चाहिँ जस्तो विशेष गरी जुन फुचु रेलहरूभन्दा चाहिँ अलिकति द्रुत रेलहरू हुन्छ नि, फास्ट हिँड्ने। अब फुचु रेल चाहिँ हाम्रो जता पनि रोकिँदै रोकिँदै हिँड्ने भयो, अनि तोक्यु स्या चाहिँ अब तोक्यु रेसिया चाहिँ विशेष गरी अलिकति फास्ट अथवा बिचबिचमा नरोकिकन हिँड्ने खाले त्यस्तो ट्रेनलाई भनिन्छ। तोक्यु केन चाहिँ त्यो विशेष अब रेलको लागि होइन, सीमित विशेष रेलको लागि चाहिँ चाहिने टिकटलाई चाहिँ हामीले के भन्छौँ त? तोक्यु केन भनेर भन्छौँ है। त्यस्तै गरेर अब तोक्यु रेउकिन है। तोक्यु रेउकिन भन्यो भने चाहिँ जुन त्यो टिकटको माथि अब हामीले चाहिँ अब तोक्यु रेसिया भनेर भन्यौँ नि, विशेष अब नरोकिकन हिँड्ने एक्सप्रेस रेल भनेर भन्यौँ, त्यो एक्सप्रेस रेलको चाहिँ जुन रेउकिन छ नि, भाडा भनौँ अथवा त्यसको शुल्क, अब त्यो तिरिएको जुन विवरण छ अथवा तिरिएको जुन टिकटको विवरण अथवा त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? तोक्यु रेउकिन भनेर भन्छौँ है। तोक्यु रेउकिन भने सीमित विशेष रेलमा यात्रा गर्नको लागि शुल्क वा अतिरिक्त शुल्कको चाहिँ कुरा भयो है। यसलाई चाहिँ अब लाग्ने शुल्कको त्यो जुन टिकटको कुरा पनि हुनसक्छ अथवा त्यसमा अझै एक्स्ट्रा एडिसन कुराहरू पनि हुनसक्छ, जसलाई चाहिँ हामीले तोक्यु रेउकिन भनेर भन्छौँ है। त्यस्तै गरेर अब खाइसुकेन है। खाइसुकेन भनेको चाहिँ कस्तो भने, खाइसुकेन भन्यो भने जस्तो तपाईँहरू एक हप्ताको लागि अथवा एक महिनाको लागि जापान आउनु भएको थियो, एक महिनाको लागि आउनुभयो, तर तपाईँ कुनै एरियाको लागि चाहिँ अब एक हप्ता जस्तो चाहिँ तपाईँ डेली त्यो ट्रेनमा चढ्नै पर्नेछ क्या। डेली त्यो ट्रेनमा चढ्नै पर्नेछ भने त्यस्तो बेलाको लागि तपाईँले चाहिँ बल्कमा टिकटहरू खरिद गर्न मिल्छ होइन, भनेको एकैचोटि धेरै टिकटहरू खरिद गर्न मिल्छ। त्यो खरिद गर्दाखेरि तपाईँहरूलाई डिस्काउन्ट हुन्छ क्या। त्यो डिस्काउन्टवाला टिकटलाई चाहिँ खाइसुकेन भने हो है। जस्तो धेरै यात्राहरूको लागि गरिने जुन टिकटहरूको सेट हुन्छ, जस्तो 10वटा टिकट किन्न मिल्ला अथवा 7वटा चाहिँ एकैचोटि टिकट किन्दाखेरि चाहिँ लगभग 5वटा अथवा 6वटा जतिको मात्र प्राइस पर्ने, त्यस्तो खालेलाई चाहिँ हामीले के भन्छौँ? खाइसुकेन भनेर भन्छौँ है। भनेको पटक पटक त्यही रेलमा चढिराख्नु पर्ने छ भने हरेक पल्ट काट्नुभन्दा एक हप्ताको चाहिँ एकैचोटि काट्ने जस्तो केसमा चाहिँ खाइसुकेन भनेर भन्छ। बढी जस्तो यो एज अ टुरिस्टहरूले होइन, जापान आउने जो एक दुई हप्ताको लागि आउँछन् उनीहरूले चाहिँ बढी जस्तो प्रयोग गरिराखेका हुन्छ है। अनि जुन यो तेइकी केन छ नि, यो तेइकी केन भनेको चाहिँ तपाईँहरू यदि तपाईँले चाहिँ दिल्ली जापान आइसकेपछि अब विशेष गरी कामहरूतिर जाँदाखेरि होइन, तपाईँहरू चाहिँ जस्तो अब गाकोहरू जाँदाखेरि चाहिँ ट्रेन चढ्नै पर्नेछ भने यदि गाकोमा कोही हुनुहुन्छ जापान आएर पढिराख्नु भएको, यो भिडियो हेरिराख्नु भएको भने उहाँहरूले रिलेट गर्ने कुरा हो। अथवा कोही चाहिँ डेली रूपमा चाहिँ तपाईँहरू ट्रेन चढेर चाहिँ काममा जानुहुन्छ भने पनि तपाईँहरूले पनि रिलेट गर्ने कुरा हो। यो चाहिँ तेइकी केन भनेको त्यो पास है, यो चाहिँ 1 महिना होस्, 3 महिना, 6 महिनाको लागि चाहिँ तपाईँहरूले पास लिन मिल्छ। यो पास लिइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ हरेकपल्ट जति नै सुकै पल्ट तपाईँ त्यो रेलमा चढे पनि ओर्ले पनि त्यो फेरि एरिया हुन्छ होइन, विशेष एरिया कहाँदेखि कहाँसम्मको पास लिनुभएको छ त्यो केसमा फेरि पास लिएछ भनेर एउटा सिटीबाट अर्को सिटी नै गइदिनु भयो भने त फेरि त्यसमा तपाईँलाई अतिरिक्त चार्ज लाग्छ। त्यो पछि गएर अहिले भर्खरै पढ्छौँ यदि त्यस्तो केसमा के हुन्छ भनेर तोरी आएछु। तेइकी केन भनेको चाहिँ यो चाहिँ मन्थली पास भनेर बुझ्नुहोस् है। जस्तो मैले यतापट्टि नि निश्चित अवधिको लागि है, निश्चित अवधि भने 1 महिना हुनसक्छ, 3 महिना हुनसक्छ, 6 महिना हुनसक्छ। नियमित रेल यात्राको लागि चाहिँ कम्प्युटर पास अथवा सिजन टिकट भनेर, जस्तो 6 महिनाको हो भने त्यो चाहिँ एज अ कम्प्युटर पास पनि भयो अथवा सिजन टिकट पनि भयो है। त्यसलाई चाहिँ जसरी बुझ्दा पनि भयो। त्यो स्क्यान जुन खाइसाचुगुची छ, खाइसाचुगुची भनेको जुन टिकट गेट छ त्यसमा चाहिँ त्यसलाई टच गराइदिएपछि तपाईँले चाहिँ अटोमेटिकली भित्र जान मिल्छ भन्ने कुरा भयो है। त्यस्तै गरेर खाइसाचुगुची हो तोहरू भनेर भन्दैछ। खाइसाचुगुचीमा चाहिँ तपाईँहरूको टिकट नछिराइकन अथवा त्यो तपाईँले अब जस्तो खाइसुइकेन हुनसक्छ, तेइकीकेन हुनसक्छ अथवा टोकियो केन हुनसक्छ अथवा किप्पु, फुचु किप्पु हुनसक्छ। तपाईँहरूले त्यो नछिराइकन, त्यो टच नगरिकन, त्यो स्क्यान नगरिकन भित्र जान पाउनुहुन्न है। यदि तपाईँ चाहिँ पैसै नतिरिकन चाहिँ जान खोज्नुभयो भने त्यहाँ एउटा रडहरू जस्तो चाहिँ आएर तपाईँलाई अल्झाइदिन्छ, एररको चाहिँ साइन बज्न थाल्छ है। त्यो हुनाले गर्दाखेरि त्यसमा चाहिँ ध्यान पुर्याउनु होला। खाइसाचुगुची भन्यो भने चाहिँ तपाईँ टिकट काट्ने, अब टिकट काट्नु भएको छ अथवा तपाईँसँग कम्युनिटी पास छ, त्यो बोकेर चाहिँ तपाईँ के गर्नुहुन्छ, जानुहुन्छ। जाँदाखेरि चाहिँ अब ट्रेन चढ्ने ठाउँमा जाने बेलामा चाहिँ एउटा गेट जस्तो हुन्छ। म सायद तपाईँहरूलाई यतापट्टि पिक्चर राखिदिन्छु, त्यो भयो भने तपाईँहरूलाई आइडिया हुन्छ। जसले देखिसक्नु भएको छ उहाँहरूलाई आइडिया यसै छँदैछ है। जा यसलाई चाहिँ भन्ने भयो अब रेल स्टेसनको टिकट गेटबाट जानु है। तोहरू भनेको चाहिँ पार गर्नु अथवा जानु भन्ने अर्थ भयो। टिकट छिराएर चाहिँ अब ट्रेनपट्टि जाने केसमा है। जा त्यस्तै गरेर अब किप्पु हो हाराई मदोसु। किप्पु हो हाराई मदोसु भने तपाईँले गलत टिकट काट्नुभयो अथवा गलत ठाउँको टिकट काट्नुभयो अथवा एउटा काट्छु भन्दाखेरि दुईवटा काट्नुभयो, त्यस्तो केसमा चाहिँ त्यो टिकट फिर्ता गर्नु र पैसा रिटर्न लिनुलाई हामीले के भन्छौँ त, किप्पु हो हाराई मदोसु भनेर भन्छौँ है। त्यस्तै गरेर अझै हामी मोत्तो ओबेमास्योमै छौँ। यहाँ चाहिँ तपाईँहरूलाई यो बुकमा छैन है, अब बुकमा छैन, यो मैले एक्स्ट्रा तपाईँहरूलाई आवश्यकै पर्ने कुराहरू चाहिँ एड गरिदिएको मात्रै हो। जस्तो पिङपोङ भनेर भन्छ, त्यो पिङपोङ भनेको चाहिँ जस्तो तपाईँले चाहिँ टिकट गेटमा खाइसाचुगुचीमा चाहिँ टिकटमा चाहिँ जस्तो तपाईँको चाहिँ फेयरहरू होइन, पैसाहरू कम परेर तपाईँले चाहिँ एउटा स्टेसनबाट अर्को स्टेसनमा जाने काट्नु भएको थियो, तपाईँ चाहिँ झुक्किएर भनौँ अथवा थाहा नपाएर चाहिँ अझै झन् अर्को स्टेसनमा पुग्नुभयो, त्यहाँबाट निस्किन खोज्नुभयो भने तपाईँले पहिला त पैसा तिर्नु भएको छ एउटा स्टेसनको लागि है, त्यहाँभन्दा अर्को स्टेसनमा जाने बित्तिकै तपाईँको के हुन्छ त, पैसा चाहिँ एक्स्ट्रा लाग्ने हुन्छ। त्यो केसमा चाहिँ तपाईँ बाहिर निस्किनु मिल्दैन है। त्यो बेलामा तपाईँले खाइसाचुगुचीमा जब टिकट हाल्नुहुन्छ त्यसपछि बज्ने जुन ध्वनि छ त्यसलाई चाहिँ हामीले इरर पनि भन्छौँ, एरा ओतो पनि भन्छौँ, पिङपोङ पनि भन्छौँ है। त्यसपछि छ अर्को अब सेइसान्ज्यो है। सेइसान्ज्यो भन्यो भने चाहिँ स्टेसनमा कर्मचारी बस्ने र टिकट मिलाउने काउन्टर है। तपाईँले जस्तो अब माथि भने नि मैले टिकटको पैसा चाहिँ नपुग भयो, तपाईँको टिकटले चाहिँ पैसा पुगेन, तपाईँ त्यहाँबाट निस्किन मिलेन भने त्यस्तो केसमा चाहिँ सेइसान्ज्योमा गएर मैले चाहिँ अब तपाईँले टिकट दिनुहुन्छ, टिकट दिइसकेपछि उनीहरूले अब टिकट र तपाईँले थप्नुपर्ने पैसा दिएपछि उनीहरूले एउटा नयाँ टिकट दिन्छन्। अनि त्यसरी चाहिँ जुन एक्सचेन्ज हुन्छ अथवा त्यहाँ चाहिँ अब के भन्ने एडजस्टमेन्ट हुन्छ होइन, फेयर एडजस्टमेन्ट हुन्छ, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त सेइसान्ज्यो भनेर भन्छौँ। अब यो सेइसान्ज्योमा चाहिँ कतिपय केस अलिकति ठुलो खाले स्टेसन हो भने त्यहाँ पक्का पनि हुन्छ है सेइसान्ज्यो। नर्मल सानोतिनो स्टेसन हो भने त्यहाँ चाहिँ सेइसान्ज्योको सट्टा यो सेइसानकी हुन्छ है। सेइसानकी भने तपाईँले आफै टिकट छिराउनुहुन्छ, त्यसले भनिदिन्छ कति पैसा पर्छ भनेर, पैसा छिराउनुहुन्छ, नयाँ टिकट आउँछ अनि तपाईँ बाहिर निस्किन मिल्छ है। सबै ठाउँमा स्टेसनमा आज कर्मचारी नै बसेर काम गरिराखेका हुन्छ भन्ने चाहिँ हुँदैन है त। त्यस्तै गरेर टिकट हालेर भाडा मिलाउन मिल्ने मेसिन चाहिँ के हो त? सेइसानकी हो। यो बुकमा छैन, उही तपाईँहरूलाई एक्स्ट्रा नलेजको लागि मात्र मैले राखिदिएको मात्रै हो है। त्यसपछि गएर अब फुसोकु रेउकिन है। फुसोकु रेउकिन भनेको त्यही जुन अघि पनि भने, पैसा पुगेन भने त्यो नपुग पैसालाई के भनिन्छ त? फुसोकु रेउकिन भनेर भनिन्छ। टिकटमा चाहिँ कम परेको भाडाको रकमलाई हामीले के भन्छौँ त? फुसोकु रेउकिन भनेर भन्छौँ। त्यस्तै गरेर अब आतारासी किप्पु, तपाईँले पैसा तिर्नुभयो, सेइसान ज्योमा गएर चाहिँ टिकट काउन्टरमा बस्ने स्टाफलाई पैसा तिर्नुभयो, उसले मिलाइदियो भने पनि उसले आतारासी किप्पु दिन्छ। अनि जब तपाईँले चाहिँ सेइसान कीबाट चाहिँ अटोमेटिक आफैले चाहिँ पैसा तिरेर चाहिँ भाडा मिलाउनुहुन्छ भने पनि त्यसले चाहिँ आतारासी किप्पु दिन्छ। त्यो भनेको भाडा मिलाएपछि पाउने नयाँ टिकट भयो है। त्यसपछि छ अर्को अब नोरिकोसी सेइसान है। नोरिकोसी सेइसान भन्यो भने चाहिँ नोरिकोसी हुन त यहीँ नामैले पनि तपाईँहरूले आइडिया लिइसक्नुभयो होला। यो चाहिँ गन्तव्यभन्दा टाढा गएर थप भाडा मिलाउने प्रक्रिया है। तपाईँले चाहिँ मानौ 2 स्टेसन पछाडिको चाहिँ टिकट काट्नु भएको थियो, टिकट लिनु भएको थियो, त्यो टिकट 2 स्टेसन परको थियो, तपाईँ 5 स्टेसन पर पुग्नुभयो भने त्यस्तो केसमा चाहिँ जब मिलाइन्छ त्यसलाई चाहिँ हामीले नोरिकोसी सेइसान भनेर भन्छौँ है। नोरिकोसी सेइसान चाहिँ जस्तो अब कहिलेकाहीँ अब कामबाट आउँदाखेरि सिट भेट्टाउनु भएको थियो, यसो सुत्न खोज्नुभयो, सुत्दाखेरि निदाइयो भने त्यस्तो बेलामा चाहिँ धेरैचोटि हुन सक्ने चान्स चाहिँ हुन्छ है। त्यो हुनाले यसो याद राख्नु होला। नोरिकोसी सेइसान भन्यो भने चाहिँ गन्तव्यभन्दा टाढा गएर चाहिँ भाडा मिलाउने प्रक्रियालाई हामीले नोरिकोसी सेइसान भनेर भन्छौँ। त्यस्तै गरेर अब नोरिकोसी सेइसान कि विशेष गरी गन्तव्यभन्दा पर उछिटिनु अथवा एक हिसाबले तपाईँ एउटा स्टेसनमा ओर्लिनु पर्ने थियो, 3टा स्टेसन पछि ओर्लिनु, 2टा स्टेसन पछि ओर्लिनु, त्यस्तो केसमा पनि यो नोरिकोसी सेइसान कीको चाहिँ प्रयोग गरिन्छ है। खास गरी चाहिँ नोरिकोसीको लागि प्रयोग हुने मेसिनलाई हामीले के भन्छौँ त? नोरिकोसी सेइसान की भनेर भन्छौँ है। हाई मिनासान ज्या, आजको लागि चाहिँ हाम्रो भोक्याबुलरीहरू यति नै थियो है। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? मैले सकेसम्म तपाईँहरूलाई बुझ्ने हिसाबले अब जापानमै हुनुहुन्छ भने पनि तपाईँहरूलाई काम लाग्ने कुराहरू नै थियो होला। कतिपय कुराहरू तपाईँले सिकिसक्नुभयो होला। अब सबैभन्दा ठुलो शिक्षक भनेको समय हो है। तपाईँहरू अब जस्तै नपढिकन आउनु भए भए पनि जापान आइसकेपछि, जापान आइपुगिसकेपछि तपाईँहरू हिँड्दा डुल्दा थाहा पाउनुपर्ने कुराहरू समयले पनि सिकाउँछ होइन। समयले सिकाउँछ भन्दैमा आएर धक्का खाएर सिक्नुभन्दा पहिल्यै नेपाल हुँदैमा राम्रोसँग पढेर चाहिँ तपाईँहरूले सिक्नुभयो भने तपाईँहरूलाई आइसकेपछि अलिकति सहज हुन्छ है त। हाई मिनासान जा, क्योवा कोको मादेन सिमास। आजलाई हामी यति नै गर्छौँ। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो, केही सल्लाह सुझाव थप प्रतिक्रियाहरू केही छ भने चाहिँ तल कमेन्ट गर्नुहोला। तपाईँहरूको खोइ N3 को लागि सुरुमा त खुब धेरै इन्ट्रेस्ट देखाउनु भएको थियो, तर अहिले खासै कमेन्टहरू केही पनि छैन है तपाईँहरूको। यदि तपाईँहरूलाई अब अरू पनि पार्टहरू चाहिएको छ भने अब यसै गरी कन्टिन्यू भइराखोस् भन्ने चाहनुहुन्छ भने चाहिँ एउटा लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हाई मिनासान जा, क्योवा कोकुमादेन सीमा, सोचुखारे सामादेस्ता, अरिगातो गोजाइमास्ता, झमाता ने।